स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सप्तरीको तिलाठी घटना जहाँ दुई देशका जनता जुधे, उनीहरूलाई जुध्नै पर्ने अवस्थामा पुर्याइयो वा जुधाइयो, यो दुवै देशको दोष हो। यसको भागीदार राष्ट्र सञ्चालन प्रक्रियाको दुवै नेतृत्व हो। तर आजको पावर न्युज यस विषयको अझ नजिक पुग्न खोज्दैछ र भन्दैछ कि त्यसभन्दा पनि नजिक सप्तरी सेरोफेरो र मधेसलाई मैदान बनाएर राजनीति गरिरहेका दल तथा नेताहरू जो आफूलाई मधेसवादी भन्दछन् तर खासमा तिनीहरू मधेस केन्द्रित हुन्, तिनले यस घटनालाई कसरी व्याख्या गर्छन् होला? आजको पावर न्युज यसको सुरुमा मधेसी मोर्चाका एकजना नेता लक्ष्मणलाल कर्णको भनाई राखिहालौं कि उनले के भने थाहा छ तपाईँलाई? सप्तरीको तिलाठीमा नेपाल र भारत पक्षबीच भएको झडप सामान्य झगडा हो रे, त्यसैले यो विषयलाई ठूलो ठानेर मोर्चाले कुनै औपचारिक प्रतिक्रिया दिनु आवश्यक नठानेको रे। हामी यसै सन्दर्भबाट अघि बढ्छौँ।
भारतले आर्मी लाएको हो, त्यहाँ तोड्नलाई बाँध बाँध्या हो, तोड्न नदिएको हो। त्यसकारण दुई जनताको बीचको यो विरोध हो, यसमा कुनै देशलाई मुछ्नु हुँदैन।
मधेसका नागरिकको मुक्तिका लागि भन्दै लामो समयदेखि आन्दोलनरत र सरकारमा जाने उचित बहाना खोजिरहेको मधेसी मोर्चाका नेता एवं सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्णले नहिचकिचाई भनिदिए, सप्तरीको तिलाठीमा नेपाल र भारत बीच भएको भिडन्त दुई देशका जनताको सामान्य झगडा हो, त्यसैले यो विषयलाई ठूलो ठानेर मोर्चाले कुनै औपचारिक प्रतिक्रिया दिनु आवश्यक ठानेन।
दुई देशको जनताको बीचमा कहीँ झडप भएको रहेछ भने त्यो प्रशासनको काज हो, त्यो काम हो, त्यसलाई मिलाउने, सहजता कायम गर्ने। दुवै देशका जनता जनता नै हुन्। यो बाढी जहिले पनि आउँछ, यसपालि अलि बढी वर्षा भयो, भोलि पनि हुन सक्छ। त्यसकारणले यस किसिमले दुई देशका प्रशासन, दुई देशका सरकार मिलिकन त्यो बाटो हामीतिर पानी नरहोस्, त्यसको निकास पनि रहोस्, त्यहाँको जनताले पनि राहत पाओस् भनेर निकास खोज्नुपर्छ र त्यही निकासबाट त्यहाँ काम हुनुपर्छ। आफ्नो देशको कुनै भाग डुबानमा पर्छ भने त्यो हेर्ने काम कसको? सरकारको, सरकार अन्तर्गतको प्रशासनको, प्रहरीको, त्यो हेरेन। जब नेपालतिर डुबान भयो त्यो कामलाई त्यहाँका जनताहरूले त्यो बाँधलाई तोडे र त्यो बाँध बाँध्ने हो भने नेपालतिर डुब्छ, बाँधलाई खोलिदिने हो भने भारतलाई प्रभावित गर्छ। त्यो दुईटै लोकल जनताहरूको बिचमा त्यहाँ झडप भएको।
तिलाठीमा मात्रै नभएर देशको विभिन्न भूगोलमा सीमा सम्बन्धी विवाद भएकाले सरकारी तर्फबाटै दिगो र कूटनीतिक पहल हुन पर्ने भन्दै कर्ण तिलाठी प्रकरणबाट उम्कन खोजे।
दुई देशको बिचमा यदि त्यसको पर्मानेन्ट सल्युसन गर्ने हो भने त्यहाँ बाँधको अवस्था के हुन्छ, कसरी बाँध बाँध्ने, यो कुराको हकमा जसले कि भारतका एरियाका जनताहरू पनि इफेक्टेड नहोस् र हाम्रो जनता पनि इफेक्टेड नहोस्, त्यो प्रयास सरकारले गर्नुपर्छ।
अहिले डुबानका कारण तराई मधेसका हजारौं नागरिकको बिचल्ली भएको छ। गाँस बासको अभावमा नागरिकहरू तडपिरहेका छन्। डुबानकै शास्ति भोगिरहेकै बेला सप्तरीको तिलाठीमा भारत पक्षले नेपाली भूमि झन डुब्ने गरी एकतर्फी बाँध बाँधेपछि स्थानीयले त्यसको सशक्त प्रतिकार गरे। प्रतिकारका क्रममा 12 जना भन्दा बढी तिलाठीका नागरिक घाइते भएर अहिले उपचाररत छन्। तर मधेसका नागरिकको मुक्तिका लागि भन्दै महिनौदेखि आन्दोलन गरिरहेका मधेस केन्द्रित दलका नेताहरू चुपचाप रमिते झैँ बनेर मधेसका नागरिकको दुःख हेरिरहेका छन्। न कुनै मधेस केन्द्रित राजनीतिक दलले औपचारिक रूपमा विज्ञप्ति निकालेर नागरिकलाई परेको पीडाप्रति सहानुभूति व्यक्त गरेका छन्, न त भारत पक्षले गरेको ज्यादती विरुद्ध सार्वजनिक फोरममा एक वचन बोलेका छन्।
यस्तो विषम परिस्थितिमा पनि मधेस केन्द्रित दलका नेताहरूको मौनताले उनीहरूको नियतमाथि शङ्का बढाएको छ र मधेसी मोर्चाकै एक नेता जितेन्द्र सोनालले त तिलाठी घटना सामान्य भएकाले प्रतिक्रिया दिनु नै जरुरी नभएको बताएका छन्।
हाम्रो रगत बगिरहेको छ र हामी मुख बन्द गरिरहेका छौँ। रगत हाम्रो बगेको छ, बोल्ने पालो अब पहाडीहरूको हो। यो त्यहाँको सामाजिक व्यवस्थाको निमित्त अल्लो घर र पल्लो घरको यो लडाइँ हो। यसलाई राजनीतिकरण गर्नुभन्दा समस्या समाधानतिर उन्मुख हौँ र सरकारको यो कूटनीतिक असफलता हो। वर्तमान सरकारले कूटनीतिक रूपमा यसलाई पहल गर्नुपर्थ्यो। त्यहाँको जनता दर्जनौँ पटक त्यहाँको मिडियालाई, त्यहाँको प्रशासनलाई खबरदारी गर्दा पनि न मिडिया जाने, न चाहिँ तपाईँको त्यहाँको प्रशासन जाने। त्यसकारणले यो घटना हुनुभन्दा पहिले नै कूटनीतिक पहलबाट यसलाई समाधान गर्नुपर्छ।
संविधान निर्माणको प्रक्रियाप्रति नै विमति राखेर करिब 6 महिना मधेसमा आन्दोलन गरेका मधेस केन्द्रित दलहरू अहिले नयाँ सरकार गठनको जोड घटाउमा व्यस्त छन् र सत्ताको रसस्वादन गर्न आतुर छन्। तर मधेसका नागरिक आफ्नो क्षेत्रका राजनीतिक दल र दलका नेताहरूको उपस्थिति, साथ र सहयोग खोजिरहेका छन्। मधेसमा भएको आन्दोलनका क्रममा मृत्यु हुनेको परिवारलाई 50 लाख रुपियाँ दिने घोषणा गरेको मधेसी मोर्चाका नेताहरूले नागरिकलाई परेको पीडाप्रति सहानुभूति समेत नदेखाएकोमा रोष प्रकट गरिरहेका छन्। मधेसी मोर्चालाई भारत निकट भनेर लाग्दै गरेको आरोपलाई सप्तरी तिलाठी प्रकरणमा मौन बस्नुले थप पुष्टि गरेको छ भनेर विश्लेषण हुन थालेको छ। आफ्नो भूगोलको रक्षार्थ भारतसँग लडाईँ लडेका स्वाभिमानी नागरिकहरू मधेस केन्द्रित दलका नेताहरूको पछिल्लो गतिविधिबाट निकै दुखी भएका छन्। खुलेआम नेपाली भूमि मिचेर नेपालकै भूमि डुबाउने गरी बाँध बाँध्ने काम गर्दा मधेस केन्द्रित दलका नेताहरू मौन बस्नु स्वाभाविक विषय हुनै सक्दैन। मधेस मुक्तिका लागि भन्दै गरेको आन्दोलनका क्रममा 48 जनाको मृत्यु भयो, सयौं घाइते भए। 6 महिनासम्म तराई मधेस ठप्प हुँदा मधेसका नागरिकको दैनिकी जर्जर बन्यो। भारतले गरेको नाकाबन्दीमा मधेसका दलले सघाउँदा देशको अर्थतन्त्र नै चौपट भयो। अहिले मधेस केन्द्रित दलका नेताहरू सरकारमा सहभागी हुने उचित बहाना खोजिरहेका छन्। तर मधेसका नागरिक पीडामा हुँदा मधेसका नागरिकले आफ्नो भूगोल रक्षार्थ भारतसँग लडाईँ लड्दा मधेस केन्द्रित दलका नेता चुपचाप बस्नुलाई अनेक कोणबाट विश्लेषण गर्न थालिएको छ। मधेसमा भएको आन्दोलनको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। मधेसका नागरिक र देशले भोगेको शास्तिको मूल्य खोजिरहेका छन् आम नागरिक। जबरजस्त आन्दोलनमा उत्रन अनेक प्रलोभन देखाएका मधेसी दलका नेताहरूले आफ्नो भूगोलको रक्षार्थ किन आफ्ना कार्यकर्तालाई खटाउन सकेनन्? बस्ती डुबानमा परेपछि बिचल्ली भएका नागरिकको उद्धार र राहतमा किन मधेसी दलका नेता तथा कार्यकर्ताले खासै सक्रियता देखाएनन्? आम नागरिकले जोडका साथ यो प्रश्न उठाइरहेका छन्। मधेस केन्द्रित दलका नेता मात्रै होइनन्, ठूला दल र तिनका नेताहरू पनि तिलाठी प्रकरणमा प्राय मौन छन्। सत्ता घटक एमाले बाहेक अरू कुनै दलले विज्ञप्ति निकालेर वा सार्वजनिक फोरममा भारतको ज्यादती विरुद्ध मुख फोरेका छैनन्। नयाँ सरकार गठन गर्न लागि परेका संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस र तेस्रो ठूलो दल माओवादी केन्द्र पनि यो विषयमा मौन भएको प्रति नागरिकको चिन्ता बढिरहेका बेला हामीले नेपाली कंग्रेसका नेता धनराज गुरुङलाई यस्तो जटिल विषयमा पनि तपाई र तपाईको पार्टी किन मौन बसेको भनेर सोधेका थियौं।
भारतीय पक्षबाट जुन नो म्यान्स ल्यान्डमा बाँध बाँधिया रहेछ होइन, त्यो हामीलाई पनि सुसूचित हुनुपर्थ्यो। त्यो नभए तापनि त्यहाँको जनताले जे गरेको थियो त्यो ठिक गरेको छ होइन। र कसैले पनि नेपालको भूमि मिच्ने र भूमिलाई असर पार्ने गरेर कहीँ पनि चाहिने त्यस्तो हरकत गर्न हुँदैन, चाहे त्यो भारतले गरोस् चाहे चिनले गरोस् होइन। त्यस कारणले गर्दाखेरि यो दुवै देशले सानो देशलाई भनेर हेप्न पाइँदैन। हामी चाहिँ नि स्वतन्त्र र सार्वभौम राष्ट्र हो र चाहिँ नि यसमा निश्चित रूपमा केन्द्रीय समितिको बैठक बसेर यसलाई आधिकारिक रूपमा यस्ता विषयहरूमा आफ्नो धारणा राख्नै पर्छ। तथापि अहिले चाहिँ नि हाम्रो त कहिलेकाहीँ पदाधिकारीहरू मात्रै बसेर पनि निर्णय गर्ने गर्छन् कति कुराहरूमा।
पदाधिकारीहरू बसेर निर्णय गर्दाखेरि पनि त्यसलाई हामीले पछि केन्द्रीय समितिले अनुमोदन नहुने कुरो पनि भएन यो त होइन।
त्यस्तै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पनि सप्तरीमा भारत पक्षबाट भएको ज्यादती गलत भएको र तिलाठीका स्थानीयले देखाएको देशप्रेम र साहसको प्रशंसा गर्दै देशको विभिन्न भूगोलमा बढेको सीमा सम्बन्धी विवादको समाधान गर्नुपर्ने औसत प्रतिक्रिया दिएका छन्।
हामीले त राष्ट्रियताको संरक्षणको लागि, सम्वर्धनको लागि, यसको साथसाथै हाम्रो चाहिँ नेपाली भूभागमा भएका जति पनि अन्यायहरू छन् त्यसका चाहिँ विरुद्धमा जुझ्नको लागि हामी जहिले पनि त्यस्ता जनताहरूलाई त चाहिँ अभिवादन गर्छौँ र नेपाली भूमि बचाउनको लागि र नेपालका दुःखमा परेका जनताहरू ल्याउनको लागि त्यसलाई हामीले चाहिँ अभिवादन गर्छौँ। नेपालमा भएका जति पनि चाहिँ पीडाहरू छन् जसले जहाँसुकैबाट दिएको होस् र नेपाली भूमि जहाँ चाहिँ अन्य कतैबाट पनि कुनै प्रकारको पनि हस्तक्षेप भयो भने जतिखेर पनि हाम्रो दल, हाम्रो पार्टी अग्रपङ्क्तिमा रहेर त्यसको पक्षमा नेपालको भूमि बचाउनुपर्छ, राष्ट्रिय स्वाधीनता जोगाउनुपर्छ भन्ने पक्षमा छ।
सडकमा आन्दोलन गर्दा राष्ट्रियताको विषयमा ठूला ठूला भाषणबाजी गर्ने राजनीतिक दलका नेताहरू खुलेआम देशको सीमा मिचिरहँदा चुपचाप बस्नुलाई धेरैले शंकाको दृष्टिले हेरेका छन्। अझ मधेस केन्द्रित दलका नेताहरूको मौनताले उनीहरूको नियतमाथि नै शंका उब्जाएको छ।
नियत यसर्थ कि तिनै मधेसका जनतालाई आधार भन्दै वा मान्दै तिनकै नाममा निकै लम्बेतान आन्दोलनका मोर्चाहरू बनाउने, तिनकै हातले झण्डाहरू हल्लाइदिन पर्ने दल र नेताहरूले किन तिनमाथि आक्रमण हुँदा तिनलाई अन्याय पर्दा केही बोलेनन्? के यो कुनै विषय होइन? आखिर मधेस केन्द्रित दलका नेताहरू यस प्रकरणमा केही नबोल्नुको कारण के होला? यस पछिल्तिरको आशंका र यथार्थबारेको समीक्षा सहित आउँछौँ, तर त्यसभन्दा अघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। सप्तरीको तिलाठीमा भएको घटनाबारे प्रस्तुत छौँ हामी, जहाँ भारतले वर्षौं वर्षदेखि 10 गजा क्षेत्रमा गरेको अत्याचार सहन नसकेर प्रतिकार गरेका नेपालीको विषयमा बोल्दैछौँ, जसबारे मधेसकै दलहरू नेताहरूले केही किन बोलेनन्? अबको सन्दर्भ।
बिहिबार सप्तरीको तिलाठीमा नेपालीहरूले आफ्नो सीमा रक्षार्थ भारतीयसँग प्रतिवाद गर्ने जुन साहस गरे त्यसप्रति नेपालको राजनीतिक नेतृत्वले कुनै मतलब गरेको छैन र अहिलेसम्म मौन छ। एमाले बाहेक अन्य दलहरूले औपचारिक विज्ञप्ति समेत जारी गरेका छैनन्। तराई मधेस केन्द्रित दलहरू त्यहाँको समस्यालाई लिएर राजनीतिमा उदाएको वर्षौं भइसक्यो, तर उनीहरूले समेत यस मामलामा मौनता साधेका छन्। आखिर किन मौन छन् राजनीतिक दल? सर्वसाधारणले स्वाभाविक शङ्का गरिरहेका छन्। आशंका नम्बर 1, भारतसँग डराएर। मधेस केन्द्रित राजनीतिक दल वा ठूला दल कंग्रेस माओवादी नै पनि अहिले औपचारिक विज्ञप्ति जारी गर्न डराएको जस्तो देखिएको छ। बिहिबार भएको घटनामा 4 घण्टा लडेर नेपालीले भारत पक्षलाई खाँडो नदीमा बाँध बाँध्न रोक त लगाए, तर मधेस केन्द्रित दल र ठूला दलहरूले खुलेर औपचारिक विरोध गर्न नसक्नुको पछाडि उनीहरू भारतसँग डराएका हुन् कि भनी आशंका गर्ने प्रशस्त ठाउँ छ। नेपालको राजनीतिमा प्रत्यक्ष वा परोक्ष रूपले सरोकार राख्ने दक्षिणी छिमेकी मुलुक भारतसँग न्यु खोज्दा नेपालका दल र नेताहरूले आफू कमजोर भएको ठान्ने इतिहास साक्षी रहेकाले पनि राजनीतिक तवरबाट औपचारिक विज्ञप्ति नै जारी गरेर विरोध गर्न राजनीतिक नेतृत्व चुकेको हुन सक्ने मधेस विश्लेषक राजेश अहिराजको भनाइ छ।
मधेसमा बाढ आउँदा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपालाई सरोकार हुँदैन। पहाडमा पहिरो जाँदा अथवा बसै पल्टिँदा मधेस केन्द्रित दललाई सरोकारको विषय हुँदैन। हाम्रा नेताहरूलाई हामी नेपाली जनतासँग प्रेम छैन।
सरकार गठनको कसरत अघि बढिरहेको बखत भारतको विरोध गर्दा त्यसले सत्ता राजनीतिमा असर गर्न सक्ने भएको कारण समेत भारतको विरोध गर्न दलहरू हिचकिचाएको हुन सक्छ। आशंका नम्बर 2, सत्ताको खेलमा भुले। केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिइसकेपछि अहिले कंग्रेस माओवादी नयाँ सरकार बनाउन सक्रिय छन्। यस विषयमा उनीहरूले मधेस केन्द्रित दलहरूलाई समेत साथ लिने कोसिस गरिरहेका छन्। नेताहरू दुई पक्षीय त्रिपक्षीय छलफलमा व्यस्त छन्। सकेसम्म धेरैको सहमति लिएर सरकार बनाउने प्रयास जारी छ। आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले सहमतीय सरकार निर्माण गर्न दिएको म्याद गुज्रिएर प्रक्रिया अघि बढेको छ र बहुमतीय खेल सुरु भइसकेको छ। यस्तो अवस्थामा सत्ताको रियाल चुहाइरहेकाहरूका लागि मधेसको यो मुद्दा सामान्य लागेको हुन सक्छ, किनकि मधेस केन्द्रित दलका लागि पनि सत्ताको एजेन्डा सधैँ प्रमुख बन्ने गरेको उदाहरण प्रशस्त छ।
जुन कुरामा लाभ हुँदैन डिलरहरू त्यसमा सक्रिय हुँदैन। नेपालमा मधेसवादी दल छैन, यिनीहरू मधेस केन्द्रित हुन् र यिनीहरू अवसरको खोजीमा विभिन्न पार्टीबाट विभिन्न शीर्षकमा मधेसमा आएका मात्र हुन्। यिनीभित्र मधेसवाद भए शब्द भइदिएको भए म तपाईँलाई प्रश्न गराउन चाहन्छु कि 2063-64मा 54 जना मधेसी शहीद भए र सो बापत उहाँहरूले 56वटा मन्त्रालय लिनुभयो नाफाको राजनीति। र जतिखेर मधेस आन्दोलन भइराखेको थियो मधेसका नागरिकले जुन जुन विषयवस्तु उठाए, अर्थात् पत्रकारिता क्षेत्रमा मधेसी छैन भनेर माग उठाइराख्दा जयप्रकाश गुप्ताजी, राजकिशोर यादवजी लगायतका थुप्रै जीहरू सञ्चार मन्त्री हुनुभयो। मधेसको स्वास्थ्यमा सुधार भएन भनिराख्दा राजेन्द्र महतोजीहरू स्वास्थ्य मन्त्री हुनुभयो।
आशंका नम्बर 3, सप्तरीवासीलाई बेवास्ता गरियो। सप्तरीको तिलाठीवासी लामो समयदेखि भारतीयको हेपाई विरुद्ध लडिरहेका छन्। भारतको कुनौली बोर्डर स्थित कोशीको पश्चिमी तटबन्धदेखि सप्तरीको तिलाठी गाविस स्थित खाँडो नदीसम्मको झण्डै 3 किलोमिटर भूभागमा भारतीयहरूले सन् 1974 देखि नै बाँध निर्माण गर्न थालेको थियो। त्यतिबेला उनीहरूकै बाँधका कारण उत्तर दक्षिण भएर नेपालबाट भारततर्फ बग्ने खाँडो, माहुली र जिता नदीलाई आफ्नो प्राकृतिक बहाव परिवर्तन गरी पूर्व पश्चिम हुँदै पूर्ण रूपमा नेपालतर्फ बाँध बाँध्न लागेको स्थानीयहरू बताउँछन्। त्यति बेलादेखि नै नेपालतर्फको भूभाग प्रत्येक वर्ष बर्खायाममा डुबानमा पर्ने गरेको छ र सप्तरीवासीले पनि त्यति बेलादेखि नै विरोध गर्दै आएका थिए। तर उनीहरूले गर्दै आएको विरोधलाई त्यहाँका राजनीतिक दलका नेता वा नेतृत्वले वास्ता गरेनन्। जब संसदीय निर्वाचन सकिन्छ तब त्यहाँका नेता र जनताबीच नै सम्बन्ध टुट्ने गरेको छ। पार्टी गठन गर्दा र निर्वाचनमा भाग लिँदा जनताको साथ खोज्ने दलका नेता र जनताबीच निर्वाचन सकिएपछि सम्बन्ध ब्रेक हुने गरेको बताउँदै विश्लेषक अहिराज भन्छन्, यो कारोबार सकिएपछि उनीहरूको व्यवस्थाको शिकार अहिले सप्तरीवासी भएका छन्।
जनतासँगको आत्मीयता, सामिप्यता, लगाव त्यही दिन टुङ्गिन्छ जुन दिन मतदान सिद्धिन्छ। जब तपाईँलाई जनतासँगको सम्बन्ध हुँदैन, कारोबार मात्रै हुन्छ, अर्थात् जसले लाभको विषय ल्याउन सक्छ उसँग डिल गर्ने, जसले लाभको विषयवस्तु ल्याउन सक्दैन वा आफ्नै समुदायको आफ्नै माटोको आफन्त भए पनि सरोकार नराख्ने प्रसङ्ग भइसकेपछि कुन मुद्दामा किन बोलेन भन्ने सोधिराख्नु चाहिँ खासै अर्थ छैन।
आशंका नम्बर 4, जिम्मेवार छैनन् दल र दलका नेताहरू। जनताको सेवाका निम्ति भनेर खुलेका राजनीतिक दल र नेता स्वयं जनताप्रति जिम्मेवार छैनन् भन्ने ज्वलन्त उदाहरण सप्तरी प्रकरण हो, जसको विरोध गर्न उनीहरू हिचकिचाइरहेका छन्। स्थानीय जनताले भारतीय कदम विरुद्ध लडाईँ लड्ने र बाँध बाँध्न नदिने बताइरहेका छन्, तर दल र नेतृत्व भने पटक्कै जिम्मेवार देखिएको छैन। राजनीतिक दलका नेताहरू जिम्मेवार नहुँदा मात्रै होइन, नेताहरूमा देशको भूगोलको विषयमा जानकारी नहुँदा समेत उनीहरू विरोध गर्न सक्दैनन् भन्ने धेरैको तर्क छ। नेता वा सांसदहरूमा जानकारी अभाव हुनु, कुन भूभाग हाम्रो हो वा होइन भनेर चिन्न नसक्नु र जिम्मेवारी बोध नहुँदा सप्तरी प्रकरणमा नेताहरूको भूमिका कमजोर देखिएको हो भन्छन् विश्लेषकहरू।
तिलाठीको घटनामा मधेस केन्द्रित दलका नेताहरू घटना भएकै बेला 4-5 घण्टाभित्र पुग्न सक्नुपर्थ्यो, तर तिलाठीका ती घटनामा रक्ताम्य भएका पात्रहरू नेपालीहरू काठमाडौँ आइसक्दा पनि मधेस केन्द्रित नेताहरू सरोकार राखेको छैन।
यी केही आशंकाहरू हुन् र यसको जवाफ जिम्मेवार राजनीतिक दल र तिनका नेताहरूले जनतालाई दिन जरुरी छ र दिनै पर्छ।
दर्शकवृन्द, तर सत्य हो कि जनता जनता जुधाएर नेपाल भारतका सरकारले आपसी असमन्वय र सीमा विवादको विषयलाई जटिल जटिल बनाउँदै लगेका छन्। सप्तरीमा बिहिबार भएको घटना संसारका कुनै पनि देशको सीमा सिद्धान्त विरुद्धको हो र यस प्रकारको घटनामा जनतालाई उत्साहित गराउनु हाम्रो कुनै ध्येय होइन। ध्येय यति हो कि तिनै जनतालाई दुःख सुखमा साथ दिन्छु भनेका तिनैका नेताले किन व्यवस्था गरे र किन देशको उच्च स्तर सीमा समस्या समाधानमा गम्भीर छैन? प्रश्नात्मक विषय हो यो। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।